हेलो नमस्ते सबैजनालाई। के छ, कस्तो चल्दैछ पढाइ? राम्रो चल्दैछ? राम्रो चल्नु पर्यो। आज हामी क्लास 10 को जियोमेट्री भन्ने च्याप्टर सुरु गरिरहेका छौँ। क्लास 10 को जियोमेट्री भन्ने च्याप्टर आज सुरु गरिरहेका छौँ र यो एकदमै सजिलो च्याप्टर हो, तर कुनै कुनै विद्यार्थीहरूले यसलाई धेरै गाह्रो मान्छ क्या। दुईवटा कारण हुनसक्छ, तिमीले क्लासमा पढाएको ध्यान दिएनौ अथवा सरले बुझाउन सक्नु भएन होला, अथवा दुवै होला, ठिक छ। ल म यहाँ ट्राई गर्छु बुझाउनलाई, एकदमै ध्यान दिएर सुन। आज हामी क्वाड्रिलेटरल एन्ड ट्रायङ्गल गर्छौँ, ठिक छ। एकदम इम्पोर्टेन्ट टपिक हो जियोमेट्री, ठिक छ। अब यो कसै कसैको मनमा धारणा होला, सर यो जियोमेट्री त पढिरहेको छु तर कतै कामै जस्तो लागेको छैन, घर कसरी बनाउँछौ तिमीले जियोमेट्रीबाट, यो मार्कर कसरी डिजाइन भएको छ जियोमेट्रीबाट, ठिक छ, यो कसरी बोर्ड कसरी बनाएको छ जियोमेट्रीबाट। सो कसैले भन्छ पढेको कामै लागेन, त्यस्तो हुँदैन, काम लागिरहेको छ, तिमीलाई काम लागेन कि तिमीले बोर्ड युज गरिरहेको छैन, बोर्ड युज भयो नि त, बोर्ड रेक्ट्याङ्गल हो नि त, जियोमेट्री युज भएको छ कि छैन? ल बुझ्यौ नि, मतलब जियोमेट्रीको सबैको जुन पढ्छौँ हामी सबैको युजेज छ, हामीलाई थाहा छैन बरु, तर त्यसलाई पत्ता लगाउनुपर्छ। आज हामी के पढ्छौँ, क्वाड्रिलेटरल एन्ड ट्रायङ्गल पढ्छौँ। क्वाड्रिलेटरल एन्ड ट्रायङ्गल पढ्छौँ। मैले टपिक ल लामो quadrilateral and triangle class 10 को ल सबैजनाले आफ्नो पेन्सिल कपी किताब निकालेर सुरु गर, ठिक छ। आज हामी के पढ्छौँ, क्वाड्रिलेटरल एन्ड ट्रायङ्गल। ल क्वाड्रिलेटरल एन्ड ट्रायङ्गल, पहिला बुझौँ ट्रायङ्गलको कुरा। म ट्रायङ्गलमा धेरै कम बोल्छु। ट्राई भनेको 3 र एङ्गल भनेको एङ्गल, मतलब तिनवटा एङ्गल भएको क्लोज फिगरलाई हामी के भन्छौँ, ट्रायङ्गल। यो सबैलाई थाहा छ। ए सर के भन्नुभएको त मलाई थाहा छ, म रिभाइज गरिरहेको थिएँ आफ्नो, है म आफ्नो रिभाइज गरिरहेको थिएँ। यो तिनवटा एङ्गल जोड्दाखेरि के हुन्छ, 180 डिग्री हुन्छ। यो भनेको ट्रायङ्गल हो, यो भनेको के हुन्छ, यो भनेको ट्रायङ्गल हो। अब क्वाड्रिलेटरलमा क्वाड्री भनेको के हुन्छ, क्वाड्री भनेको हुन्छ 4 र लेटरल भनेको के हुन्छ, साइड। कुनै यस्तो इन्क्लोज फिगर, इन्क्लोज भनेको थाहा छ नि, इन्क्लोज भनेको बन्द हुनु पर्यो, इन्क्लोज भनेको बन्द हुनु पर्यो। कुनै यस्तो इन्क्लोज फिगर जसमा चारवटा साइड छ त्यसलाई हामी के भन्छौँ, क्वाड्रिलेटरल भन्छौँ। कुनै यस्तो इन्क्लोज फिगर जसमा चारवटा साइड छ त्यसलाई हामी के भन्छौँ, क्वाड्रिलेटरल भन्छौँ। एकदम बेसिक भनिरहेको छु मैले, यदि कसैलाई धेरै नै बेसिक लाग्यो सर यो पढिसकेको छ भने भिडियोलाई कम्तीमा 10 मिनट स्किप गर, ठिक छ, किनभने 10 मिनट मैले पुरै बेसिक भनिरहेको छु। ल क्वाड्रिलेटरल भनेको चारवटा साइड हुनु पर्यो। अब चारवटा साइड भनेको तिमीले के के पढाएको छौ, एउटा रेक्ट्याङ्गल पढाएको छौ हो, अर्को प्यारालेलोग्राम पढाएको छौँ हो, अर्को के पढाएको छौँ, प्यारालेलोग्राम पढाएको छौँ, अर्को के पढाएको छौँ, स्क्वायर पढाएको छौँ, अर्को के पढाएको छौँ जुन तिमीहरूले याद गर्न खोज्दैनौ, ट्रापिजियम पढाएको छौँ, हैन। मतलब कुनै यस्तो फिगर बनाइदियो, जस्तो फिगर पनि बनाइदिँदा हुन्छ जसको चारवटा साइड हुनु पर्यो, जस्तो पनि फिगर बनाइदियो। मैले यस्तो बनाइदिएँ, के भयो, चारवटा साइड पनि यो क्वाड्रिलेटरल भयो। मैले यस्तो बनाएँ, यस्तो बनाएँ, यस्तो बनाएँ, 1 2 3 4, यो के भयो, क्वाड्रिलेटरल भयो। यहाँ पनि एङ्गल बन्छ नि त। सो चारवटा साइड, अगर चारवटा साइड छ भने चारवटा एङ्गल बन्छ क्वाड्रिलेटरलमा। त क्वाड्रिलेटरल भनेको कुनै यस्तो इन्क्लोज फिगर जसको के हुन्छ, चारवटा साइड हुन्छ र त्यसलाई के हुन्छ, चारवटा एङ्गल हुन्छ। र अर्को कुरा के बुझ, चारवटा जुन एङ्गल हुन्छ नि, यो एङ्गलहरूलाई सम गर्दा कति आउँछ, सम अफ अल एङ्गल कति हुन्छ क्वाड्रिलेटरलको, 360 डिग्री हुन्छ। थाहा थियो भने भेरी गुड, थाहा थिएन भने त्यही पनि गुड, अहिले चाहिँ सिक। यो के हुन्छ, 360 डिग्री हुन्छ। यति कुरा मैले क्वाड्रिलेटरलमा भने तिमीहरूलाई। इक्जाम्पल स्क्वायर, के के भन्छ इक्जाम्पल, रेक्ट्याङ्गल, प्यारालेलोग्राम, ट्रापिजियम, ठिक छ। योहरू के हुन्छ, क्वाड्रिलेटरल हुन्छ। ल क्वाड्रिलेटरलमा मैले अब थोरै प्यारालेलोग्रामको बारेमा कुरा गर्छु, किनभने तिमीहरूको प्यारालेलोग्रामको अलिक कुरा चर्चा बेसी गरेको छ। मैले प्यारालेलोग्रामको बनाएँ। प्यारालेलोग्राम भनेको प्यारालल, एउटा लाइन यो खोजेँ ताने र अर्को लाइन मैले यो ताने, त्यसपछि मैले यसलाई के गरेँ, मिटअप गराइदिएँ। यसलाई के गरेँ, मैले मिटअप गराएँ। हेर यो लाइन र यो लाइन के छ, प्यारालल छ। प्यारालल भनेको बुझिरहेको छ नि, सँगै जानु तर कतै भेट नहुनु, मतलब यो यहाँको जुन पर्पेन्डिकुलर डिस्टान्स छ नि, यो सबै ठाउँमा सेम नै हुनु क्या। यसरी बुझ्यो। म्याथमा के हुन्छ भन्दाखेरि म्याथमेटिक्स बुझ्दाखेरि जहाँ पनि पर्पेन्डिकुलर डिस्टान्स लियो भने त्यो के हुन्छ? सेम नै हुन्छ। यो हम सफर त हो तर कहिले पनि भेट्दैन क्या। यो हम सफर त हो तर कहिले पनि भेट्दैन, बुझ्यौ नि? मतलब हेर न क्या मस्त छ mathematics. Sir it's looks like romantic. Sorry त रोमान्टिक जस्तो देखिरहेको छ, रोमान्टिक नै कुरा छ। यो के भन्छ प्यारलल लाइन भनेको दुइटै जान्छ तर कतै पनि मिटअप हुँदैन कि, कतै कतै मिट गर्दैन कि, त्यसलाई के भन्छ? प्यारलल लाइन, ठिक छ। ल सरी, प्यारलेलोग्राम भनेको यस्तो लाइनबाट बनेको ग्राम प्यारलेलोग्राम। अगर यो र यो लाइन के हुन्छ? प्यारलल हुन्छ, र अर्को यो र यो लाइन के हुन्छ? प्यारलल हुन्छ। सो प्यारलेलोग्राम भनेको यसलाई भन्छ हामी के? प्यारलेलोग्राम। यसलाई प्यारलेलोग्राम क्वाड्रिलेटरल हो कि नै? हो। चारवटा साइड छ, 1 2 3 4, 1 2 3 4। प्यारलेलोग्राममा चारवटा साइड छ, ठिक छ। यति कुरा बुझ्यौँ। ल मैले यसलाई ए मानिदिएँ, यसलाई मैले बी मानिदिएँ, यसलाई मैले सी मानिदिएँ, यसलाई मैले डी मानिदिएँ। त्यसपछि अर्को कुरा के बुझ भन्दाखेरि प्यारलेलोग्रामको यो एउटा एङ्गल भयो, यो अर्को एङ्गल, यो अर्को एङ्गल, यो अर्को एङ्गल। प्यारलेलोग्राम भनेको क्वाड्रिलेटरल हो। त्यसो भए सम कति आउँछ यसको? सम कति आउँछ यसको? 360 डिग्री आउँछ। यो कुरा बुझ्यौँ। र मेन इम्पोर्टेन्ट कुरा के बुझ भन्दाखेरि यो बिसी भन्ने के हो? डायगोनल हो। यो बिसी भन्ने के हो? डायगोनल हो। DIAGONOL diagonal हो, डायगोनल हो, ठिक छ। बिसी भन्ने के हो? डायगोनल हो। स्पेलिङ चेक गर ल, डायगोनल हो। बिसी भन्ने के हो? डायगोनल हो। अब हेर, म यो एउटा कुरा के भन्न खोजिरहेको छु भन्दाखेरि यो एबिसिडी भन्नेको एउटा प्यारलेलोग्राम हो र बिसी भन्ने के यो एउटा डायगोनल हो। र यो डायगोनलले के गर्छ? यो प्यारलेलोग्रामलाई दुई भागमा बाँड्छ, मतलब दुईमा के हुन्छ? बाइसेक्ट गर्छ, डाइसेक्ट गर्छ, जे बुझ, तर टु पार्टमा यसलाई डिभाइड गर्छ। एउटा पार्ट तिम्रो यो भइदियो र अर्को पार्ट के भइदियो? यो भइदियो। अथवा मैले के भन्न खोजेँ भन्दाखेरि यसको एरियालाई हाफ गर्छ। जस्तो मानौ पुरै प्यारलेलोग्राम एबिसिडी, पुरै प्यारलेलोग्राम एबिसिडीको एरिया कति छ? 50 छ भने पुरै प्यारलेलोग्राम एबिसिडीको एबिसिडी एबिडिसी छ, मैले यसलाई डी बनाइदिएँ नि, यसलाई मैले सी बनाइदिएँ, ठिक छ, यसलाई मैले डी बनाइदिएँ। ल यो बिडी भन्ने के हो? डायगोनल भयो। अब मैले प्याटर्न मिलाएको मात्रै हो। ल एबिसिडी के हुन्छ? 50 छ भने हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि बिडी भन्ने डायगोनल के गर्छ? यसलाई डाइसेक्ट गर्छ। अब डाइसेक्ट गरेपछि के हुन्छ? अथवा बाइसेक्ट गर्छ, अथवा के भन्छ? एरियालाई डिभाइड गर्छ। एरियालाई डिभाइड गरिदिएपछि माथिको एरिया र तल एरिया के हुन्छ? बराबर हुन्छ। मतलब माथि 25 जान्छ र तल 25 आउँछ, ठिक छ। यसलाई डिभाइड गर्छ। एउटा यो कुरा भयो। अर्को कुरा तिमी के भन्छ, सर म यो एसी भन्ने डायगोनल लिन सक्दिनँ? सक्छौ नि, किन नसक्नु? एसी भन्ने डायगोनल म लिन सक्दिनँ? सक्छौ। अब एसी भन्ने डायगोनल लियो भने यहाँ माथिको एबिसी, यो ट्रायङ्गल हेर, ट्रायङ्गल एबिसी भने के भइदिन्छ? 25 भइदिन्छ। माथिको एबिसी यो ट्रायङ्गल के भइदिन्छ तिम्रो? 25 भइदिन्छ। तलको एडिसी अथवा एसिडी के भइदिन्छ? 25 भइदिन्छ। मतलब मैले भन्न कुरा के हो भने यो बाइसेक्ट, यो जुन डायगोनल छ यसले के गर्छ? प्यारलेलोग्रामलाई बाइसेक्ट गर्छ। यो डायगोनलले प्यारलेलोग्रामलाई के गर्छ? बाइसेक्ट गर्छ। यो यहाँको इम्पोर्टेन्ट कुरा थियो। यो यहाँ के थियो? इम्पोर्टेन्ट कुरा थियो जुन तिमीहरूले के गर्नु पर्थ्यो? बुझ्नु पर्थ्यो, ठिक छ। ल लेख्यौ? ल लेख्नुपर्ने के थियो? मेन कुरा बुझ्नुपर्ने थियो यहाँ। अर्को प्यारलेलोग्राममा के बुझ्यो भन्दाखेरि तिमीहरूले यति कुरा बुझिसक्यो तिमीहरूले, एबी र डिसी के हुन्छ? प्यारलल छ, एडी र बिसी भन्ने प्यारलल छ, यो र यो लाइन प्यारलल लेख्या, यो र यो लाइन प्यारलल लेख्या अब मैले, ठिक छ। अर्को कुरा अपोजिट साइड पनि बराबर छ, अपोजिट साइड पनि के छ? बराबर छ। AB equals to CD छ। मतलब अब जुन लाइन प्यारलल छ नि त्यो बराबर पनि हुनु पर्यो कि एबी इक्वल्स टु के हुनु पर्यो? सिडी हुनु पर्यो। एडी इक्वल्स टु के हुनु पर्यो? बिसी हुनु पर्यो, ठिक छ। ल यो भयो हाम्रो प्यारलेलोग्रामको कुरा। अब हामी थ्योरममा जान्छौँ।
के पढ्छौँ? Will going to theorem. ल, थ्योरम 1। थ्योरम 1, थ्योरम के छ भन्दाखेरि स्टेटमेन्ट के छ? Parallelograms standing on the same base and lying between the same parallel lines are equal in area. Parallelogram standing on the same base and lying between the same parallel lines are equal in area. यसले के भनिरहेको छ भन्दाखेरि parallelogram having the same base, एउटै बेस हुनु पर्यो। Parallelogram having the same base and lying between the same two parallel line, यो दुईटा बिचमा जति पनि प्यारललोग्राम बन्छ नि तिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ। त्यसको अनुसार के हुन्छ? तिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ। ठिक छ, तिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ। ल, यसको डायग्राम बनाउँ। Parallelogram standing on the same base, मैले एउटा बेस बनाएँ, एउटा मैले बेस बनाएँ, ठिक छ। ल, between the same parallel line, मतलब दुईटा प्यारलल लाइन हुनु पर्यो, मैले दुईटा प्यारलल लाइन बनाएँ। Between the same parallel line are equal in area. ल, मैले दुईटा प्यारलल, एउटा प्यारललोग्राम यो भइदियो, एउटा प्यारललोग्राम यो भयो, ल एउटा प्यारललोग्राम यो भयो, अर्को प्यारललोग्राम के भयो भन्दाखेरि अर्को प्यारललोग्राम मैले यो बनाएँ, ठिक छ। बुझिरहेको छौ? मलाई यसको नेमिङ गरेर मैले दुईटा प्यारललोग्राम बनाएँ। के के बनाएँ? ए बी सी डी। हेर, एबिसिडी भन्ने फिगर हेर, एउटा प्यारललोग्राम हो। अर्को फिगर हेर, ए बी ई एफ, एबिइएफ भन्ने फिगर हेर, यो पनि अर्को प्यारललोग्राम हो। ध्यान देऊ, एबिसिडी मतलब यति वाला फिगर हेर, यो फिगर हेर्दाखेरि एउटा प्यारललोग्राम देखिरहेको छौ हो। अर्को कुरा एबिइएफ, यहाँबाट फिगर, यहाँबाट हेर, यता डायग्राम हेर, एबिइएफ, एबिइएफ एउटा प्यारललोग्राम भयो, ठिक छ। So parallelogram standing on the same base, एउटै बेसमा छ एबी, हेर बेस हेर सबै एउटै छ, एबी भन्ने बेसमा छ, दुइटै सेम बेसबाट छ। And lying between the same parallel line, दुईटा प्यारलल लाइन के हुनु पर्यो? Same, lying between the same parallel line, मतलब यो र यो लाइन के हुनु पर्यो? प्यारलल हुनु पर्यो। Are equal in area, मतलब के हो बुझ्यो भन्दाखेरि यसले के भनिरहेको छ, दुईटा parallelogram standing on the same line between the same parallel line are equal in area. So यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि एबिसिडी भनेर पहिले हामीलाई थाहा छ यो प्यारललोग्राम हो, किनभने प्यारललोग्राम्स पहिले भनिदिएछ। Parallelogram standing on the same base, मतलब प्यारललोग्राम हामीलाई थाहा छ कि यो प्यारललोग्राम हो, हामीलाई थाहा छ कि यो प्यारललोग्राम हो। सो हामीले यसलाई के लेख्न पाउँछौँ भन्दाखेरि यसलाई प्यारललोग्राम जस्तो बनाउँ न। अब हेर, एबिसिडी पुरै प्यारललोग्राम जस्तो देखिरहेको छ। अर्को कुरा एबिइएफ पनि प्यारललोग्राम हो। सो मैले यसलाई यसरी लेखेँ, ठिक छ। ल, अब हेर यसमा तिमीले कुन कुन प्यारललोग्राम देखिरहेछौ? प्यारललोग्राम कुन कुन देखिरहेछौ? एबिसिडी भन्ने एउटा प्यारललोग्राम देखिरहेछौ। अर्को कुन प्यारललोग्राम देखिरहेछौ? एबिइएफ भन्ने एउटा प्यारललोग्राम देखिरहेछौ हो। दुईवटा प्यारललोग्राम देखिरहेछौ। मैले जुन नेमिङ गरिरहेको छु ध्यान दिएर स्केच हेर, एबिसिडी यो वाला प्यारललोग्राम देखिरहेछौ, ठिक छ। अर्को कुरा एबिइएफ, एबिइएफ, सो यो वाला प्यारललोग्राम देखिरहेछौ। सो यो दुईटा प्यारललोग्राम हामीलाई दिएछ। यदि यस्तो केस छ भने यो भनेअनुसार के हुन्छ भन्दाखेरि यो दुईटाको एरिया के भइदिन्छ? बराबर भइदिन्छ। यो दुईटाको एरिया के भइदिन्छ? बराबर भइदिन्छ। मतलब area of ABCD equals to area of ABEF, ठिक छ। एरिया अफ एबिइएफ, ठिक छ। ल, यसलाई म मेटिरहेको छु। एउटा कुरा के बुझ्यो भन्दाखेरि मैले एउटा कुरा अघि भन्न बिर्सेँ, कङ्गुरेन्ट भनेको के हो? यहाँ हामीले कङ्गुरेन्टवाला कन्सेप्ट ल्याउँछौँ, त्यसैले मैले कङ्गुरेन्ट भनेको हुबहु सेम, कङ्गुरेन्ट भनेको हुबहु सेम। मैले भन्नुको अर्थ के छ भन्दाखेरि कङ्गुरेन्ट ट्रायङ्गल भनेर हामीले पढेका थियौँ। Congruent triangle, TRIANGL, congruent triangle भनेर हामी पढेका थियौँ।
क्लास 9 मा। यसमा के छ? कङ्गुरेन्ट भनेको हुबहु, यो दुईटा मार्कर कङ्गुरेन्ट हो, एकदम हुबहु सेम, सेप पनि सेम र साइज पनि सेम। ध्यान देऊ, सेप पनि सेम र साइज पनि सेम, मतलब साइज पनि बराबर हुनु पर्यो कि मतलब एरिया पनि बराबर हुनु पर्यो। म जस्तो ठ्याक्कै अर्को मान्छे आएपछि मै आउनु पर्यो कि अर्को मान्छे, म जस्तो आएर हुँदैन, सिमिलर होइन, कङ्गुरेन्टको कुरा गरिरहेको छु मैले, not the similar one, congruent one. Congruent भनेको हुबहु छ, पुरै एक्ज्याक्ट कपी हुनु पर्यो, फोटो कपी, ठिक छ। त्यसलाई हामी के भन्छ? कङ्गुरेन्ट ट्रायङ्गल। र कङ्गुरेन्ट ट्रायङ्गलको हामी चार पाँचवटा एक्जियम याद गरेका थियौँ। याद गर्दा के के थियो? Side side side, side angle side, angle side angle, ठिक छ, एङ्गल एङ्गल साइड, अर्को RHS। यो पाँचवटा एक्जियम हामीले पढाएको थियौँ क्लास 9 मा। र यो एक्जियम यदि सेटिस्फाई गरिरहेको छ दुईवटा ट्रायङ्गललाई भने त्यो दुईवटा ट्रायङ्गल के हुन्थ्यो हाम्रो? कङ्गुरेन्ट हुन्थ्यो। सो यो कन्सेप्ट लिएर हामी के गर्छौँ? यसलाई प्रुभ गर्छौँ यो कुरालाई, ठिक छ। कङ्गुरेन्टवाला कन्सेप्ट लिएर हामीले दुईवटा प्यारलेलोग्रामको एरिया बराबर हुन्छ भनेर के गर्छौँ हामी? प्रुफ गर्छौँ, ठिक छ। ल ल, अब हामीले यहाँ दिएको के छ? गिभन कुरा के छ? हामीले के कुरा थाहा छ यहाँ? थाहा त हामीले थ्योरमलाई सबै कुरा भनिरहेको छ, तर यो थ्योरमलाई हामी प्रुफ गर्छौँ, थ्योरिटिकल प्रुफ गर्छौँ। यसबाट हामीले के कुरा थाहा पाइरहेछौँ भन्दाखेरि पहिलो कुरा यहाँ प्यारलेलोग्राम छ, दुईवटा प्यारलेलोग्राम छ, ठिक छ। यो कुरा हामीलाई थाहा छ, यो कुरा प्यारलेलोग्राम हो भनेर हामीले दिइसकेका छ। प्यारलेलोग्राम पत्ता लगाउनु पर्ने छैन, प्यारलेलोग्राम हो भनेर हामीले दिइसकेका छ। अरू कुरा के दिइसकेका छ? एउटा कमन बेस पनि छ, एबी भन्ने कमन बेस छ, त्यो पनि दिइसकेका छ। अर्को कुरा के दिएछ? दुईवटा प्यारलल लाइन एबी र एफसी भन्ने के हो? प्यारलल लाइन हो भनेर दिइसकेका छ। स्टेटमेन्ट पढ, parallelogram standing on the same base and lying between the same parallel line, यो कुरा हामीले दिइरहेछ। यदि यस्तो भयो भने आर इक्वल इन एरिया, यस्तो भयो भने एरिया के हुन्छ? बराबर हुन्छ भनेर हामीले के गर्नुपर्छ? प्रुफ गर्नुपर्छ, ठिक छ। ल, सो गिभन के के छ हाम्रो? गिभन के के छ? प्यारालेलोग्राम यसरी लेख्नुपर्छ हामीले, एउटा फर्मालिटी भन अथवा प्रोटोकल भन, लेख्नुपर्छ। किनभने तिमीले के सोचिरहेको छौ भनेर तिम्रो एक्जामिनरले हेर्दैन कि, तिमीले के सोचिरहेको छौ भनेर तिम्रो एक्जामिनरले हेर्दैन। त्यो तिमीले सोचेको कुरा तिमीले पेपरमा देखाउनु पऱ्यो कि म यसरी सोचेर गरेँ भनेर देखाउनु पऱ्यो। त्यसैले यत्रो प्रोसेस गर्नु परिरहेछ नि त, किनभने तिमीले सोचेको कुरा तिम्रो पेपरमा हुनु पऱ्यो। ल, parallelogram standing हो यो अन the same base. के के दिएछ? प्यारालेलोग्राम छ, प्यारालेलोग्राम्स छ, standing on the same base, कुन बेस? एबी। एउटा कुरा यो दिएछ, एन्ड लाइङ बिट्विन, मैले सिधै बिट्विन लेखेँ, and between parallel line, parallel line कुन कुन प्यारलल लाइन छ? एउटा छ एबी एन्ड एफसी, ठिक छ, एबी एन्ड एफसी, यो कुरा हामीले दिएछ। र प्रुफ गर्ने के छ? टु प्रुफ के के गर्नुपर्छ हामीले? एरिया अफ प्यारालेलोग्राम, यहाँ कतिवटा प्यारालेलोग्राम देखिरहेको छु? दुईवटा। कुन कुन नाम भन मलाई, नाम भन। ल सर, ए ठिक छ, बी ठिक छ, सी ठिक छ, डी यो पनि ठिक छ। Is equals to area of parallelogram. कुन प्यारालेलोग्राम हो? ए ठिक छ, बी ठिक छ, त्यसपछि के भन्छौ तिमीले? ई भन्छौ र त्यसपछि एफ भन्छौ। यो दुईटाको एरिया बराबर हो भनेर हामीले के गर्नुपर्छ? प्रुफ गर्नुपर्छ। यतिसम्म हामीलाई क्लियर हुनु पर्यो, कुनै कन्फ्युजन हुनु भएन, ठिक छ। यतिसम्म हामीलाई क्लियर हुनु पर्यो, ठिक छ। त्यसलाई छाप त, छाप यसलाई भयो। ल, म यो कुरालाई मेटिरहेको छु। अब के कुरा दिएछ र के कुरा प्रुफ गर्नुपर्ने छ यो कुरालाई म मेटिरहेको छु, ठिक छ। ल, त्यहीँबाट कन्टिन्यू गर्नु, नोट बनाऊ। अब यसलाई हामी प्रुफ गर्छौँ। प्रुफ, PROOF, proof. देख, म देखाउँछु आफ्नो तथ्यहरू, त्यसकारण यस्तो हो भनेर प्रुफ गर्न लाग्यो मैले। प्रुफलाई नेपालीमा के भन्छ? साबित गर्नु, प्रमाणित गर्नु, हैन? ल, प्रुफ।
स्टेटमेन्ट भयो, यो साइड मैले स्टेटमेन्ट लेख्छु। म यो कुरा भनिरहेको छु, तर हामीले तर्कको साथ भन्नुपर्छ किन भनिरहेको छौँ। केही कुरा तिमीले बोल्दिने होइन कि बोल्यो तर रिजन हुनु पर्यो त्यसको बिहाइन्ड तिमी किन बोलिरहेको छौ। हरेक कुरामा लाइफमा पनि मुखमा आयो भन्नेमा बोल्नु हुँदैन, रिजन हुनु पर्यो तिमी किन बोलिरहेछौ। र स्टेटमेन्ट र रिजन, कहिले काहीँ बिना रिजन पनि बोलिन्छ हँसी मजाक, ठिक छ। तर यहाँ हामी सिरियस कुरा गरिरहेको छौँ, we are प्यारललोग्रामभित्र जियोमेट्री गरिरहेछौँ। स्टेटमेन्ट हेर, मैले 1 नम्बरमा स्टेटमेन्ट के लेखेँ, इन ट्रायङ्गल, कुन कुन ट्रायङ्गल हेर्छौ तिमीले? BCE and ABEF, sorry ADF, A triangle ADF, दुईटा ट्रायङ्गल हेर्छौ। कुन कुन ट्रायङ्गल हेर्छौ? एउटा BEC भन्ने ट्रायङ्गल हेर्छौ, अर्को ADF भन्ने ट्रायङ्गल हेर्छौ। ल, यो ट्रायङ्गलमा हेर्दाखेरि के बुझ्छ भन्दाखेरि 1 नम्बरमा त्यो बुझ्नुभन्दा पहिला यो कुरा बुझ। यदि दुईटा प्यारलल लाइन छ भने, यो दुईटा जुन एङ्गल हुन्छ नि, यो हुन्छ करस्पोन्डिङ एङ्गल र यो के हुन्छ बराबर हुन्छ। यो र एङ्गल के हुन्छ बराबर हुन्छ। यो दुईटा लाइन भयो, यो यदि प्यारलल छ भने यो र यो एङ्गल के हुन्छ बराबर हुन्छ, ठिक छ। यो दुईटा लाइन छ, यदि यो र यो प्यारलल छ भने यो र यो के हुन्छ बराबर हुन्छ। मतलब प्यारलल लाइन छ भने करस्पोन्डिङ एङ्गल के हुन्छ बराबर हुन्छ। मैले त्यो भन्न खोजिरहेको छु। दुईटा प्यारलल लाइन छ भने यसको करस्पोन्डिङ एङ्गल बराबर हुन्छ। कसैको मनमा आएको होला सर त्यसो यो साइडको पनि त बराबर हुनु पर्यो, हो बराबर हुन्छ, ठिक छ। करस्पोन्डिङ एङ्गल बराबर हुन्छ, करस्पोन्डिङ एङ्गल बराबर हुन्छ, ठिक छ। ल, सो मैले 1 नम्बर यहाँ के लेखेँ भन्दाखेरि angle BCE equals to angle ADF, angle ADF। ल ध्यान दिऊ मेरो कुरा, एङ्गल BCE भनेको यो एङ्गल, ठिक छ, equals to angle ADF, ADF भनेको यो एङ्गल, ADF भनेको यो एङ्गल। मैले यसलाई के गरेँ बराबर लेखेँ। किन बराबर लेखेँ भन्दाखेरि तिमीहरूले प्यारललोग्राम ABCD हेर, प्यारललोग्राम AD ABCD हेर्दाखेरि, ABCD प्यारललोग्राम हेर्दाखेरि BC and AD are parallel, BC and AD are parallel. यदि प्यारलल लाइन छ भने यसको करस्पोन्डिङ एङ्गल के हुन्छ बराबर हुन्छ। BC and AD are parallel, यदि प्यारलल लाइन छ भने यसको करस्पोन्डिङ एङ्गल के हुन्छ बराबर हुन्छ, ठिक छ। करस्पोन्डिङ एङ्गल के हुन्छ बराबर हुन्छ। यो कुरा बुझ्यौँ। ल अब मैले सेकेन्ड नम्बरमा लेखिरहेको छु angle BEC equals to angle AFD। मैले के लेखेँ angle BEC equals to angle AFD। मैले यो कुरा लेखेँ र यसको पनि रिजन त्यही हो। मैले यसलाई रिजन लेखेको छुइनँ, यसले एकैचोटि म रिजन लेख्छु दुवैको। यसको पनि रिजन त्यही हो। के रिजन हो भन्दाखेरि तिमीहरूले अब प्यारललोग्राम ABEF हेर, प्यारललोग्राम ABEF, यो र यो लाइन के छ प्यारलल छ, यो र यो लाइन प्यारलल छ भने अब यो डायग्राम मैले छुट्टै बनाएँ भने, यो डायग्रामलाई यदि मैले छुट्टै बनाएँ भने यो डायग्राम यस्तो बन्छ कि बन्दैन? FABE। ल हेर न, यो र यो प्यारलल छ, यो र यो प्यारलल छ भने दुईटा लाइन यदि प्यारलल छ भने यो र यो बराबर हुन्छ कि हुँदैन? हुन्छ, ठिक छ। त्यही अनुसार सो करस्पोन्डिङ एङ्गल हो, के हो करस्पोन्डिङ एङ्गल हो र दुईटा लाइन प्यारलल छ त्यसैले के हुन्छ बराबर हुन्छ। मतलब करस्पोन्डिङ एङ्गल are equal भनेर तिमीहरू पढाएको थियौ जियोमेट्रीमा 6-7 क्लासमा। सो म यसको रिजन के लेखेँ भन्दाखेरि करस्पोन्डिङ एङ्गल, करस्पोन्डिङ एङ्गल लेखेँ। अर्को कुरा के लेखेँ मैले करस्पोन्डिङ एङ्गल, र फर्स्ट नम्बरमा के लेखेँ मैले AD is parallel to BC।
AD is parallel to BC हैन। त्यसैले त करस्पोन्डिङ एंगल बराबर भयो। अब तिमीहरूले सिधै लेख्न सक्छौ कि करस्पोन्डिङ एंगल are equal, यदि नलेखे पनि हुन्छ, सिधै करस्पोन्डिङ एंगल are equal सक्छ, ठिक छ। नम्बर 2 मा पनि मैले यही लेखेँ, करस्पोन्डिङ एंगल, करस्पोन्डिङ एंगल। तर प्यारलल लाइन कुन कुन हो यसमा? AF and BE, AF is parallel to BE, ठिक छ। र यो पनि एंगल बराबर गरेका हौँ हामीले, र यो पनि हामीले एंगल बराबर गरेका हौँ। अब 3 नम्बर हेर, 1 को 3 हेर। 1 को 3 मा मैले के लेखेँ भन्दाखेरि सिधै लेखेँ, भनौँ मलाई तिमीहरूले बुझ्यो कि बुझेन। AF is equals to BE, यो भनेको साइड हो, र मैले सिधै लेखेँ 3 नम्बर, र यसको मैले यसको रिजन यहाँ लेख्छु। ल भन, AF equals to BE मैले लेखेँ, AF equals to BE लेखेँ, मिल्छ लेख्न? मिल्छ। किन? ABEF भनेको एउटा प्यारालेलोग्राम हो, ABEF भनेको एउटा प्यारालेलोग्राम हो, र प्यारालेलोग्रामको अपोजिट साइड के हुन्छ? बराबर हुन्छ। सो AF equals to BE। मनमा क्वेसन आयो कि आएन कुनै पनि एउटा? पहिलो कुरा यो हुन्छ, AF equals to BE किन भयो? किनभने अपोजिट साइड प्यारालेलोग्राम के हुन्छ? प्यारलल एन्ड इक्वल हुन्छ, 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 ठिक छ। ल अर्को कुरा तिमीहरूको मनमा यो क्वेसन आएन, सर तपाईँले AD equals to BC किन लेख्नु भएन? AD equals to BC किन लेख्नु भएन? किनभने ABCD भन्ने पनि त प्यारललोग्राम हो, ध्यान दियो, ABCD भन्ने पनि त प्यारललोग्राम हो, र AD equals to BC लेख्न मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ, ठिक छ। त्यो पनि लेखे हुन्थ्यो, त्यो पनि लेखे हुन्थ्यो, तिमीहरूले त्यो लेख्छौ भने त्यो पनि लेख, केही फरक पर्दैन, त्यो पनि लेखे हुन्थ्यो। सो यो मैले के गरेँ भन्दाखेरि अपोजिट साइड अफ प्यारललोग्राम लेखिदिएँ मैले, opposite side of parallelogram. Parallelogram कुन प्यारललोग्राम? ABEF हैन, ABEF ल प्यारललोग्राम मैले छुट्याएर लेखेँ ABEF। यहाँसम्म तिमीहरू बुझिरहेको छौ कि छैन त्यो भन मलाई, सोच यहाँसम्म बुझ्यौ? घुमेर आइसकेको थिएँ, बुझ्यो कि बुझेन? ल यदि यो कुरा बुझ्यो भने मैले 2 नम्बरमा के लेखेँ भन्दाखेरि, नम्बर 2 मा के लेखेँ? ट्रायङ्गल, सरी यसरी 4 हुन्छ, ट्रायङ्गल BCE is congruent, यसरी कङ्गुरेन्ट लेखिन्छ, ट्रायङ्गल ADF। Reason के आउँछ 2 नम्बरको? कुन axiom? Angle angle side axiom. बुझ्यौ कि बुझेन? यो एक्जियम छ भने हाम्रो के हुन्छ? ट्रायङ्गल, दुईटा ट्रायङ्गल के हुन्छ? कङ्गुरेन्ट हुन्छ। दुईटा ट्रायङ्गल हाम्रो के हुन्छ र कङ्गुरेन्ट हुन्छ। र यदि कुनै पनि ट्रायङ्गलहरू कङ्गुरेन्ट छ भने त्यसको हरेक कुरा बराबर हुन्छ, हरेक कुरा बराबर हुन्छ, मतलब त्यसको एरिया के हुन्छ? बराबर हुन्छ। त्यसो भए तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि area of triangle ADF, area of triangle ADF is equals to area of triangle BEC हो या होइन? Area of triangle ADF is equals to area of triangle BCE भन हो कि होइन? भन हो कि होइन? Area of triangle ADF equals to BCE भन्ने हो कि होइन? हो। ल यो कुरा हामी बुझ्यौँ। सो 3 नम्बरमा हामी यही कुरा लेख्छौँ। 3 नम्बरमा के लेख्छौँ? ARE area of triangle BCE is equals to ARE area of triangle ADF। र यसको रिजन के लेख्छौँ? फ्रम टु, 2 नम्बरबाट मैले यो कुरा लेखेको हो भनेर भन्ने हो।
दुई नम्बरमा के भएको थियो? कङ्गुरेन्ट भएको थियो। र यो कुराबाट हामी के छ लेखेका छौँ भनेर हामी बुझ्छौँ, ठिक छ। ल, यो कुरा हामी बुझिसक्यौँ। यहाँबाट हामीले ट्रायङ्गल। ल, अब मलाई भन त्यसो भए यो के भइदियो भन्दाखेरि अब ध्यान देऊ, ADF is equals to BCE भयो, ADF equals to BCE भयो। अब मैले यहाँ लेखिरहेको छु, पहिला म यहाँ एउटा कुरा रफमा लेख्छु। हेर, ADF equals to BCE भयो, ठिक छ। यहाँसम्म कुनै आपत्ति भएन। हेर, ADF भनेको यति कुरा हो, BEC भनेको यति कुरा हो। मलाई भन, केही कुरामा दुईवटा केही कुरा छ, ठिक छ, दुईवटा केही कुरा छ र त्यो कुरामा बराबर कुरा जोड्दाखेरि मतलब ल 2 इक्वल्स टु 2 छ। यसमा मैले कुनै एउटा बराबर कुरा जोडेँ, मान यहाँ एक्स जोडेँ, यहाँ पनि एक्स जोडेँ भने यो स्टिल पनि बराबर हुन्छ कि हुँदैन? हो। मेरो साथी पनि 50 केजी र म पनि 50 केजी, उसलाई पनि मैले 20 केजीको भारी उठाउन दिएँ, मैले पनि 20 केजीको भारी उठाएँ भने हामी दुइटै सेम वेटमा छौँ कि छैन? अहिले पनि छौँ। मतलब के छ भन्दाखेरि कमन कुरा एड गरेको हो मैले, खासमा के गरेको हो? कमन कुरा मैले एड गरेको हो। कमन कुरा एड गर्दाखेरि के हुन्छ, हामी इक्वल नै रहन्छौँ। कि मैले भन्नुको अर्थ के भन्यो भन्दाखेरि सुन त, ADF BEC अथवा BCE भन्ने ट्रायङ्गल के छ? बराबर छ। यसमा मैले ABDE दुइटै साइड जोड्छु कि, ध्यान दियो ध्यान दियो ध्यान दियो, ABDE दुवै साइड जोड्छु, पाउँछौँ नि जोड्न, किनभने अरे भाइ यो कुरा मैले दुवै साइड जोडिरहेको छु, यो ट्रायङ्गललाई पनि दिइरहेको छु तिमी पनि ल्याऊ, यसलाई पनि दिइरहेको छु तिमी पनि ल्याऊ, के फरक पर्छ, जोड्न पाइयो। ल रफै गरौँ मैले, ADF plus ABED गर्न पाउँछु equals to BCE plus ABED, sorry ABCD होइन, ABED गर्न पाउँछौँ। हेर यो कमन कुरा मैले जोडिरहेको छु, यो ट्रायङ्गलमा मैले यो कुरा कमन कुरा जोडेँ, अर्को यो ट्रायङ्गलमा मैले यो कुरा जोडेँ। र ध्यान देऊ, यो ट्रायङ्गलमा मैले यदि यो जोडेँ भने मैले ABEF भन्ने प्यारलोग्राम बनाएँ कि बनाइनँ? ADC मैले ABED जोडेँ भने मैले एउटा प्यारलोग्राम बनाएँ कि बनाइनँ? हो या नाइ, यस अर नो भन। मैले यो कुरा बनाएँ कि बनाइनँ? बनाएँ। त्यस्तै BCE मैले ABED जोडेँ, ABED जोडेँ भने मैले अब यो प्यारलोग्राम बनाएँ कि बनाइनँ? ABCD भन्ने बनाएँ कि बनाइनँ? सो यसको टोटल एरिया, यो भनेको खासमा एरिया जोडिरहेको छ नि हामीले, सो यो टोटल एरिया भनेको ABEF हो इक्वल्स टु यो भनेको BCE, BCE भनेको हेर न BCE यो थियो र तिमीले जोड्यो ABED, ABED। अब हेर त यो प्यारलोग्राम बन्यो। सो ABCD बुझिरहेको छौ कि नै भन, बुझिरहेको छौ कि नै? यो कुरा मैले कमन जोडेँ। अब हेर न यो साइड पनि म देखाइरहेको छु, ABED यसमा जोडेँ, यसमा जोडेँ भने प्यारलोग्राम ABEF भन्ने छैन, ABEF भन्ने छैन। सो कमन कुरा मैले जोड्दाखेरि के हुन्छ? बराबर हुन्छ। प्रुभ भयो। Area of parallelogram ABEF, ABEF is equals to area of parallelogram ABCD, ABCD भयो त प्रुफ, सक्यो। बुझिरहेछौ? फेरि भन्छु, ADF भन्ने र यो र BCE भन्ने ट्रायङ्गल हाम्रो के थियो? बराबर थियो। यसमा हामीले कुनै आपत्ति भएन। अब मैले यो कमन कुरा जोडेँ दुइटैलाई, दुइटैमा के गरेँ? कमन कुरा मैले जोडेँ। यदि कमन कुरा मैले दुइटैमा जोडेँ भने, कमन कुरा यदि मैले दुइटैमा जोडेँ भने अब हेर ADF, ADF मैले के जोडेँ? ABED जोडेँ, ABED जोडेँ। त्यसै अब यो र यो मिलेर के भइदियो? ABEF भयो होइन, ABEF भयो, ठिक छ। त्यस्तै अब मैले यसमा पनि जोडेँ क्या, अब यहाँ हेर न यसमा पनि जोडेँ र यो र यो जोडेर के भइदियो? ABCD भयो, ABCD। हेर न पहिल्यै BCE त पहिल्यै थियो, अब मैले यो जोडिदिएँ, सो ABCD भन्ने भयो, ठिक छ, ABCD भन्ने भयो। अब यो कुरालाई मैले यहाँ लेखिरहेको छु। ल ल ल फोर नम्बर बाहिरको नोइज आउँदैछ। सो फोर नम्बरमा मैले के गरेँ? अब हेर फोर नम्बरमा मैले के गरेँ भन्दाखेरि ध्यान देऊ, Of triangle BCE plus area of triangle BCE plus के जोड्छौँ हामीले? ए के थियो? बी ABED जोड्छौँ हामीले, प्लस एरिया अफ, ल भन त ABED भन्ने कुरा के हो? ABED भन्ने कुरा के हो? थोरै डिस्टर्ब जस्तो देख्यो होला मैले, बाहिर साउन्ड अर्कै आइरहेको छ त्यसैले। ल भन त, रातिको 12 बजिरहेछ। Area of ABED, area of ABD, ABED भन्ने कुरा के जस्तो लागिरहेछ? सर केही होइन, म त क्वाड्रिलेटरल त लेख्छु, लेख्नुपर्छ। एक साइड, दुई साइड, तिन side, चार side. So quadrilateral ABE, so sorry, quadrilateral ABED भन्ने लेख्न पाउँछौँ? पाउँछौँ कि पाउँदैनौँ? क्वाड्रिलेटरल ABED लेख्न पाउँछौँ? ल क्वाड्रिलेटरल ABED लेख्न पाउँछौँ? कस्तो भयो, बिग्रियो? छैन। एरिया अफ क्वाड्रिलेटरल, खासमा यो क्वाड्रिलेटरल ABED भनेको ट्रापिजियम हो क्या। ट्रापिजियमको दुईटा प्यारलल साइड हुन्छ क्या, ट्रापिजियमको दुईटा प्यारलल साइड हुन्छ। एरिया मैले क्वाड्रिलेटरल नै लेखेँ तिमीहरूको सजिलोको लागि। Area of quadrilateral QUADRILATERAL, area of quadrilateral के? ABED, ABED equals to AREA area of के triangle ADF plus area of quadrilateral RI quadrilateral ABED। म कहीँ पनि गरेँ होइन, धेरै कन्फ्युज हुनु पर्दैन। मैले केही पनि गरेँ होइन। मैले के गरेँ भन्दाखेरि कमन एरियालाई मैले के गरेँ, एडअप गरेँ। फोर नम्बरमा मैले के गरेँ, फोरको रिजन के लेख्छौ तिमीहरूले? फोरमा के गर्यो? Adding the common area of, adding the area of quadrilateral on the both side. यसको रिजन के लेख्छौ तिमीहरूले? एडिङ एड गर्यो, के गर्यो? Adding the area of quadrilateral, adding the area of QUADRILATER, area of quadrilateral, quadrilateral कुन quadrilateral? ABED, ABED on both side, on both side, दुईटै साइडमा मैले के गरेँ, जोडेँ। अन बोथ साइड मैले जोडेँ, ठिक छ। दुईटै साइडमा मैले के गरेँ, जोडेँ। अब लास्ट नम्बर हामी पोइन्ट लेख्छौँ। माथिको म मेटिरहेको छु, ठिक छ, माथिको म मेटिरहेको छु। स्क्रिनसट लिन्छ भने लिइहाल अहिले, ठिक छ। भयो, ल खिचिक भयो, खिचिक। मैले एउटा मात्रै मेट्दा हुन्छ यहाँको, ल जति मेट्यो मेट्यो। ल अब 5 नम्बरको पोइन्ट हेरौँ। 4 नम्बरको कुरा बुझिरहेछौँ, अब 5 नम्बरको हेरौँ। 5 नम्बरमा त्यसो भए के भइदियो भन्दाखेरि यो दुईवटा एरियालाई जोडेपछि के भइदियो? एरिया अफ प्यारलेलोग्राम, कुन प्यारलेलोग्राम? BCE, BCE र ABED जोड्दा के हुन्छ? ABED plus BCE, यो जोड्दा, यो दुईटालाई जोड्दा के हुन्छ? ABCD हुन्छ। प्यारलेलोग्राम ABCD, ठिक छ, ABCD equals to ARE area of parallelogram ADF, ADF र ABED, ABED ले जोड्दा के हुन्छ? ABEF हुन्छ। हुन्छ। यसलाई र यसलाई जोड्दा के हुन्छ? यतिले जोड्दा के हुन्छ? ABEF हुन्छ। सो ABEF हुन्छ, ठिक छ, ABEF। र यसको रिजन के लेख्छौँ 5 नम्बरमा? फ्रम 4, 4 को कारणले गर्दा मैले 5 लेख्न पाएँ। यो के भइदियो? प्रुफ भइदियो। हिन्स it's proved, यो प्रुफ भयो, सक्यो। सो अब यहाँ के लेख्छौँ? Hence it's proved. Hence यहाँ सक्यो हाम्रो स्टेटमेन्टवाला टेबल सक्छ र तल लेख्छौँ, मतलब बुझेनौ, मतलब यहाँ हाम्रो स्टेटमेन्टवाला टेबल सक्छ। अब हैन? अनि लेख्छु हिन्स it's prove that, सिधै लेख्छु हिन्स it's proved, स्वैगमा लेख्छु hence it's proved, I did it man, hence it's proved. सजिलो थियो, खासै केही पनि थिएन। मैले एक्सप्लेन गरेँ, त्यति टाइम लाग्यो, तर एकदमै सजिलो। तिमीहरूले 5 मिनटमा बनाउन सक्छौ यो कुरा, बुझिरहेको छौ? मतलब यसको के बुझ्यो भन्दाखेरि यो कुरा प्रुभ गर्न त बुझ्यो, पनि इम्पोर्टेन्ट छ इक्जामको लागि। र एउटा कुरा के बुझ्यो भन्दाखेरि parallelogram same base between same parallelogram between same parallel लाइनको एरिया के हुन्छ? बराबर हुन्छ। एरिया के हुन्छ? बराबर हुन्छ, ठिक छ? एरिया के हुन्छ? बराबर हुन्छ। सो आजको लागि यति गरौँ। Till then study, have a good luck, no work hard है। लक भन्ने कुरा केही पनि हुन्छ, राम्ररी पढाइ गर। अर्को कुरा बुझ्छौ भने पढाइ गरेपछि मतलब तिमी मेहनत गरेपछि मात्रै तिम्रो लकले फेभर गर्छ कि, त्यस्तो बुझ। ल पढाइ गर्दै राख आफ्नो, मोज गर।